कुनै आइछन् भने सर हामी त चाहिँ अब हिजोदेखि हामी हाम्रो खुट्टामा आफै उभिएका छौँ होइन। एमाले हामीले मनाएकै विजय बनाएका हौँ, हामीले अझै पनि एमाले विजय बनाउने हो। तर चाहिँ लोभ र लालचपट्टितिर हामी लाग्ने छैन। अनि चाहिँ लाग्ने मान्छेले लाइछन् भने उनको फल उनी पाउँछन्।
गठबन्धनले जिताइयो। अब गठबन्धनले जिताउँदा फेरि अब हामीले अब धेरै लोभ लालच देखाइदियो। देखाएपछि अब त्यसपछि हामीले अब विकास खोज्यो। अब विकास खोज्दाखेरि हामीले एमाले जिताउनु पर्छ। अहिले एमाले राम्रो काम गर्छ, पहिलेदेखि गर्दै आएको। अब हामीले अहिले गठबन्धनले जिताउने भन्दाखेरि हामीले अब धेरै ढोका पाइयो अहिले आएर
हामीले ढोका पाइयो, हामीले ढोका पाइयो। अब योपट्टि हामी जानुहुन्न,
योपट्टि हामीले अब लोभ लालचमा अब नपरौँ।
अस्ति गएको म दसैँ मान्न आएको, अहिले आजसम्म निशुल्कमा ल्याइएको थियो भने अहिले यहाँ 20 रुपियाँ हालेर मैले 40 रुपियाँको दुईचोटि औषधि ल्याएँ डलिङबाट।
जितेर हाम्रो यस्तै फुल लान आउनु होला भन्नुहोस्।
जितेर हो ल आमा एउटा होला ऊ होला जित्नु होला भनेर आशीर्वाद दिनु एउटा होला ऊ
आमा ल ल ल आशीर्वाद
हो।
सर हजुरले ल्याउनु होला।
तर ढुङ्गा र माटो गरेर
यहीँ हो भाउजू, यहीँ हो।
आशीर्वाद छ सर। ल
मेरो बहिनी नि राम्रो पारी है।
अब यस्तो गराउनु भयो, गराउनु पनि भयो, तर गरे पनि हो, तर मान्छेले नचाहे त्यस्तै हो।
बुवा बहिनी पनि जिताउनु पर्यो, अब जिताउनु पर्यो उहाँलाई।
हामी के गर्छौँ, हामी कसै के अरे
विदेशबाट।
यसपालि भोट कसलाई दिनुहुन्छ तपाईँ?
हामीले चाहिँ गोकर्णलाई।
गोकर्ण बिष्टलाई?
गोकर्ण बिष्ट दिन्छ।
किन?
अब चाहिँ आजबाट नभएर पहिल्यैदेखि चाहिँ हाम्रो चाहिँ यो नेपालको चाहिँ उनी चाहिँ हाम्रो एमालेको चाहिँ के भन्छ पूर्व सचिव पनि हुन्, अनि पूर्व के भन्छ चाहिँ उहाँ चाहिँ मन्त्री भएका हुन्। त्यस कारणले उहाँले बाहुन प्युठान कुनै 75 जिल्लाको उहाँले कसैसँग कुनै मन्त्री नगरेर गोकर्ण राजको 75 जिल्लाभित्र उहाँको नाम छ। त्यस कारणले हामी गोकर्ण राजलाई हामी दिन्छौँ। ल
गठबन्धनलाई नदिने?
दिन्न, हामी दिन्नौँ।
गोकर्ण बिष्ट त्यो कागज चलेको नै
हजुर, गोकर्ण बिष्ट हजुर हो।
मलाई समेत नमस्कार गरेको नि पारी चेन नराम्रो हुँदाखेरि।
ए गोकर्ण बिष्टलाई दिनुहुन्छ? ल ठिक।
हाम्रो मान्छे हुन् भनेर थाहा त छ के र।
एमालेलाई भोट दिनुहुन्छ? ए ल।
मैले त मेरो मनको मान्छेले ल हालिदिए भन्ने।
यसपालि भोट कसलाई दिनुहुन्छ हजुरले?
एमालेलाई।
एमालेलाई दिने हो। एमालेलाई किन भोट दिनुहुन्छ? एमालेलाई भोट किन दिनुहुन्छ?
एमालेलाई भोट दिए हामीलाई सुख सुविस्ता होला, भत्ता खर्च पनि एमालेकै हो, हामीले खाम्ला भनेर,
ए
लाम्ला खाम्ला भनेर।
यसपालि भोट कसलाई दिनुहुन्छ हजुरले?
एमाले।
किन एमालेलाई किन?
किनभने आफ्नो उसले दिने त हो के अरे होइन, आफ्नो आफ्नो उसले अब जसले जसलेमा दिन्छ त्यो त हामीले जान्नौँ।
हजुर।
हामीले अब मैले चाहिँ एमालेमा दिन्छु।
एमाले राम्रो काम गरिरहेको छ।
हजुर।
त्यही भएर हो।
अब कसैलाई घरमाथि खरको झुप्रा थियो र टिन दिएर छाएछन्, कसैले बिजुली ल्याएछन्, अब कसैले धारा धारा आफ्नो दैलामा आएछन्।
पाइराखेको छ है। यसपालिको भोट चाहिँ कसलाई दिनुहुन्छ तपाईँहरूले, के छ विचार? तपाईँ भन्नुहोस् त। अलि ठुलो हो।
एमाले सूर्य भोट दिएर बहुमतको साथ गाउँ गाउँबाट जिताउने भन्ने प्रयास छ।
सूर्यमा भोट दिने?
हजुर, सूर्य।
हजुरले?
हामीले यो एमालेको जन्म भएदेखि आजसम्म नि सूर्यमै भोट हालेको छौँ। अझै पनि हामीले सूर्यमै भोट हालेर छोड्नेवाला छैनौँ।
हामीले छोड्नेवाला छैनौँ।
कुनै आइछन् भने सर हामी त चाहिँ अब हिजोदेखि हामी हाम्रो खुट्टामा आफै उभिएका छौँ होइन। एमाले हामीले मनाएकै विजय बनाएका हौँ, हामीले अझै पनि एमाले विजय बनाउने हो। तर चाहिँ लोभ र लालचपट्टितिर हामी लाग्ने छैन। अनि चाहिँ लाग्ने मान्छेले लाइछन् भने उनको फल उनी पाउँछन्।
तपाईँलाई यहाँभन्दा पहिला कुनै लोभ लालच देखाएको थियो स्थानीय तहमा?
अरे हजुर, हामीले यहाँ 20 लाख 7 लाख यहाँ मन्दिरको दिन्छौँ, यो गाउँ भनेपछि दिन्छु भनेर चाहिँ भनेका हुन्। खै कहाँ गयो आज? कहाँ कौन मन्दिरमा दिनु?
भनेपछि यति धेरै विकास गरेका नेता तपाईँको घरमै आउनुभएको छ, यति बेला उहाँलाई जिताउने तपाईँको लक्ष्य छ।
हामी त ढुक्क हजुर। अनि गोली हान्छ हामीले चाहिँ छाती थाप्ने हो, खुकुर हान्छन् गर्दन थाप्ने हो।
उहाँलाई जिताएर छाड्ने हो।
हामी ढुक्क छौँ, हामीले चाहिँ विकास चाहियो,
हामी पछाडि हट्ने होला छैन, यो पार्टी छोडेर जाने होला पनि हामी छैनौँ।
विकास चाहियो। मरेर छोरमला हजुर, हामीले मरेर छोरमला आफ्नो पार्टी हामीले छोडिदिने, आफ्नो खुट्टा।
सूर्य चिन्हलाई जिताउने हो।
गठबन्धनले जिताइयो। अब गठबन्धनले जिताउँदा फेरि अब हामीले अब धेरै लोभ लालच देखाइदियो। देखाएपछि अब त्यसपछि हामीले अब विकास खोज्यो। अब विकास खोज्दा फेरि हामीले एमाले जिताउनु पर्छ। अहिले एमाले राम्रो काम गर्छ, पहिलेदेखि गर्दै आएको। अब हामीले अहिले गठबन्धनले जिताउने भन्दाखेरि हामीले अब धेरै ढोका पाइयो अहिले आएर।
हामीले ढोका पाइयो, हामीले ढोका पाइयो। अब योपट्टि हामी जानुहुन्न,
योपट्टि हामीले अब लोभ लालचमा अब नपरौँ। अब
पहिला एमाले फ्रीमा बाँडेको सिटामोल एमालेको चाहिँ स्थानीय सत्ता हुँदा अहिले पैसा तिर्नुपर्छ भन्ने सुनिएको छ हो।
यो पट्टि हेर्नु, मेरो कुरा सुन्नुहोस्, म अस्ति गएको, म दसैँ मान्न आएको। अहिले आजसम्म निशुल्कमा ल्याइएको थियो भने अहिले यहाँ 20 रुपियाँ हालेर मैले 40 रुपियाँको दुईचोटि औषधि ल्याएँ डलिङबाट, 40 रुपियाँको ल्याएँ। त्यहाँ त फेरि त्यो पनि खतम भएर पैसा सही छैन। मसिन दबाईको त यो घुँडा दुख्छ हेर्नुहोस्, बुढो मान्छे भइयो, 64 वर्ष लाग्यो हेर्नुहोस्। एउटा कुरो के भन्नुहुन्छ भने दली सराई खेल्यो दसैँको दिन सराई खेल्यो, खेल्दाखेरि
अहिले के भयो भन्नुहुन्छ भने अब हाम्रो मम्मीले हाम्रो आमाले कुकुरले टोकेर हेर्नुहोस्, अहिले 7,500 तिरीमा हामीले यो
पैसा थिएन। टिकट ल्याइयो, पैसा पहिलाको 20 रुपियाँको त पैसा त त्यो दबाई खतम भयो। फेरि अर्कोचोटि दबाई ल्याउँछु भन्दाखेरि अब के भने फेरि पहिला 20 रुपियाँ पछि 10 रुपियाँ, त्यो मसिन 10 रुपियाँ।
भनेपछि अहिले पहिलो गठबन्धनलाई हालेको धेरै जसो चाहिँ भोट एमालेलाई आउँछ अहिले।
आउँछ अहिले।
अहिले ढुक्क।
पहिला हामी जो लोभमा थियौँ नि त्यो लोभपट्टि जानेनौँ हामी, भनेको अब यो लोभपट्टि जाँदैन। कसैले पनि सुन्नु होला, यो लोभपट्टि नजानु होला कोही पनि। हामीले जसले राम्रो गरेछ
अहिले एमाले यहाँ ठोक्नु होला, माइलोवाले तपाईँ घैँटोमा घाम लाग्छ।
यहीपट्टि मात्रै जाने
यो उसमा मान्छेले भन्छन्, बट एउटा कुरा जाने के भन्छन्, यहाँ डबल लेन जान्छन्, डबल लेन जाँदाखेरि 20 रुपियाँ हालेर कति ढोका पाइरहेछ। 10 रुपियाँ, 10 रुपियाँ अब नभएर मान्छे 10 रुपियाँ नहुँदाखेरि मान्छे त्यतिकै फर्केर आयो।
चलिरहेछ। वा अहिले चुनाव आइराखेको छ, अब मङ्सिर ४ को चुनावमा तपाईँले कसलाई भोट दिनुहुन्छ?
गर्छु भन्दाखेरि अहिले मैले नेकपा एमालेलाई चाहिँ मैले भोट दिने हो होइन र। अनि दुई पार्टी मिलेर त्यो हाम्रो एमालेलाई तल अलि त्यो के भन्छ दबाब पार्ने र गिराउने सत्ता उनीहरूको हातमा लिने भन्ने कुरो पनि भएको छ।
20 रुपियाँ पैसा खोज्छ अरे, त्यो गर्ने मान्छे हो।
एमाले जित्दा पहिला फ्रीमा पाइन्थ्यो यहाँ?
फ्रीमा त हो, हामीले पर्ची काट्दैन थियौँ।
अहिले पैसा अहिले पैसा तिर्नुपर्छ गठबन्धनले जितेपछि?
यहाँलाई थाहा छ। ए अहिले यहाँ यो एमएलएमा पैसा लगाएर लिने गर्छ अरे भन्ने सुन्छु है मैले त, पक्का थाहा छैन। मेरो घरमा सुत्केरी छैन, यही सुत्केरीलाई पनि त्यति चलचलन गरेछ अरे भन्ने सुन्छु
गठबन्धनले। बुवा, यसपालि भोट चाहिँ कसलाई दिनुहुन्छ? मङ्सिर ४ गते चुनाव आउँदैछ।
एमालेलाई सर।
किन एमालेलाई?
अनि अब विकास गरेको धेरै, अब पुरानो पार्टी हाम्रो विकास गरिराखेको यसो सबै गरेको हुनाले उतैतिर।
ल, ठिक छ, ठिक छ। बुवाले पनि एमालेलाई भोट दिने? ए, एमाले विकास गरेको छ होइन?
नमस्कार।
नमस्कार। हस्, मेरो त चार भाइ छोरा छन्, श्रीमान हुनुहुन्न।
एमाले भत्ता दिएर चाहिँ अहिलेसम्म बाँचिरहनु भएको छ।
खुर्सानी लाने बारी छैन, चार तल चारवटा झुप्पडी गरेर दुःखी छौँ।
यसपालि भोट एमालेलाई दिनुहुन्छ?
सधैँ सधैँ दिन्छ, सधैँ दिन्छ।
आमा, यहाँ पहिला यहाँको अवस्था चाहिँ कस्तो थियो? यो गाउँको अवस्था बाटोघाटो थिए कि थिएनन्?
थिएनन्। अहिले धेरै सुविस्ता छ, धेरै सुविस्ता छ। मेरो भोट कागज थिएन, म परदेशमा थिएँ, भोट कागज थिएन।
केही छैन। त्यस्तो
अहिले भोटको कागज बन्न पर्दैछ, बनाउन पर्यो।
चाहिँ नि माथि चाहिँ नि ती संसद विघटन भए पनि हामी यहाँको जनता के नै ल्याएको छैन भन्ने कुरा मूल्याङ्कन गर्नु होला नि त।
हजुर, हजुरको नाम?
मेरो नाम टिकाराम घिमिरे।
कति वर्षको हुनुभयो?
म अहिले 66।
हस्, धन्यवाद बुबा।
हस्।
आमा
ल हस् त।
गोकर्ण बिष्टले जितेपछि भोट केमा एमालेलाई दिने हो।
पहिलाको भन्नु न, पहिला मैले चाहिँ यस्तो
गोकर्ण बिष्टलाई जितेपछि सबै हामीलाई पुरा हुन लागेको छ।
ल आउनु, तपाईँ बोल्नु ल।